नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तिहारका अवसरमा देशैभर देउसी भैलो खेली रमाइलो गरिँदै देउसी भैलोले उज्यालोको चाड तिहारको रौनक बढायो। नेपाली मौलिक संस्कृति हराउँदै तिहारमा खेलिने देउसी भैलोमा समेत विकृति देखियो, परम्परागत शैली नासिँदै। नेपाल सम्बत 1139 प्रारम्भ। नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वा न्याय र समानताका अभियन्ता भएको प्रधानमन्त्री ओलीको भनाई। 15 वर्ष अगाडि सुरु गरिएको उदयपुरको श्रमिक पार्कको निर्माण अझै सम्पन्न हुन सकेन। पार्क निर्माण नहुँदा मूर्ति संरक्षणमा समस्या। तिहारको आगमनसँगै पालपाली ढाकाको व्यापार बढ्यो। बिक्री बढेसँगै ढाका कपडा उत्पादकहरू उत्साहित। पाकिस्तानमा इस्लाम धर्मको निन्दा गरेको आरोप लागेकी आसिया बीबी कारागारबाट रिहा, सुरक्षाका लागि भन्दै बीबीका पतिद्वारा विभिन्न देशसँग शरणको अपील। र थाइल्याण्डमा हुने 23 वर्ष मुनिको एएफसी च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, नेपाल कठिन समूहमा। बिहिबार पनि देशैभर देउसी भैलो खेलिएको छ। वर्षमा एक पटक आउने तिहारको झलझलको मेट्दै विशेष गरी हिन्दू धर्मावलम्बीले देउसी भैलो खेल्ने गर्दछन्। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जिल्लामा तिहारको अवसरमा खेलिने देउसी भैलो रमाइलोका लागि खेलिँदै आएको छ। देउसी भैलो देशैभर खेलिए पनि ठाउँ अनुसार यसको विविधता भने फरक पाइन्छ। पछिल्लो समय नेपालका कतिपय संस्कृति बिस्तारै हराउन थालेका छन्। यसको मुख्य कारण पश्चिमा संस्कृतिको प्रभाव बढ्दै जानु एवं परम्परागत संस्कृति संरक्षणमा हामी नेपालीले ध्यान नदिनु नै हो। यसको उदाहरणका रूपमा तिहारमा खेलिने देउसी भैलोलाई लिन सकिन्छ। तिहारलाई नेपाली मौलिक संस्कृति झल्काउने पर्व मानिन्छ। झिलिमिली पर्वका रूपमा परिचित तिहारको रमाइलो पक्ष देउसी र भैलो पनि हो। तर अहिले आएर देउसी र भैलोमा विकृति देखिन थालेको छ। बिहिबारबाट नेपाल सम्बत 1139 सुरु भएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड दीपावलीको चौथो दिन अर्थात् गोवर्धन पूजाको दिनबाट यो सम्बत सुरु हुन्छ। नेपालमा विक्रम सम्बत र इस्वी सम्बत धुमधामले मनाइए जस्तै नेपाल सम्बत भने नेवार समुदायले विशेष महत्वका साथ मनाउने गर्छन्। नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वा न्याय र समानताका अभियन्ता भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना व्यक्त गर्नुभएको छ। प्रहरीले भरतपुर महानगरपालिकाका विभिन्न स्थानबाट 23 जना जुवाडेलाई पक्राउ गरेको छ। चितवन प्रहरीले बुधबार राति भरतपुर महानगरपालिका 16 शरणपुर लगायतका क्षेत्रमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 32 थान कौडा र नगद 4,55,950 रुपियाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख सुशील सिंह राठोडले जानकारी दिनुभएको छ। प्रहरीले पक्राउ परेकालाई तत्कालै कारबाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। चितवन प्रहरीले चाडपर्वका बेला जुवा तास नखेल्न समेत आग्रह गरेको छ। अघिल्ला वर्षमा जस्तै यो वर्ष पनि सेस्नो पानीले देउसी भैलो खेलेको छ। यो वर्षको देउसी भैलोको उद्देश्य संस्कृतिको जगेर्ना तथा सामाजिक व्यथितिको न्यूनीकरण रहेको आयोजकले बताएको छ। दुई तिहाईको बलियो सरकार बनाएर पनि काम गर्न नसकेको भनेर आम मानिसले समेत गुनासो गरिरहेको बेलामा सेस्नो पानीले नेताहरूकै सामुन्ने कुरा बढी गर्ने तर काम चाहिँ नगर्ने भनेर देउसी मार्फत व्यङ्ग्य गरेको छ। सरकारले नेपाल सम्बतका प्रवर्धक राष्ट्रिय विभूति शंखधर साख्वा संग्रहालय स्थापना गर्ने घोषणा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नेपाल सम्बतका प्रवर्धक राष्ट्रिय विभूति शंखधर साख्वाबारे यथेष्ट जानकारी दिने उद्देश्यका साथ राष्ट्रिय संग्रहालय स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले शंखधर साख्वाको संग्रहालय स्थापनाका लागि स्थानीय नगरपालिकालाई जग्गाको व्यवस्था गर्न तत्काल गर्न आग्रह गर्नुभएको छ।
विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औंसी अर्थात लक्ष्मी पूजाका दिन जन्मनुभएका महाकवि लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्म जयन्ती बुधबार मनाइएको छ। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भएको छ। उनै महाकवि देवकोटाको 110औं जन्म जयन्तीका अवसरमा बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विटर मार्फत महाकवि लक्ष्मी प्रसाद देवकोटाको निवासलाई परिवारसँगको परामर्शमा उपयुक्त मूल्य तय गरी सरकारले खरिद गर्ने र त्यसलाई देवकोटा स्मृति संग्रहालयका रूपमा स्थापित गरिने बताउनु भएको छ। उदयपुरको गाईघाट स्थित भगवती मन्दिर परिसरमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले 15 वर्षअघि निर्माण सुरु गरिएको श्रमिक पार्कको निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। उदयपुर सदरमुकाम गाईघाटलाई चिनाउने मुख्य क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य राखिएको यो पार्क आर्थिक अभावका कारण निर्माण सम्पन्न हुन नसकेको हो। उदयपुरको गाईघाट स्थित श्रमिक पार्क निर्माण कार्यले गति लिन नसकेपछि त्यहाँका महत्वपूर्ण मूर्तिहरू अलपत्र भएका छन्। उचित रेखदेख र संरक्षण हुन नसक्दा कतिपय मूर्तिमा लेउ लागिसकेको छ। कतिपय भगवानका मूर्तिहरू टुटफुट र जीर्ण बनेका छन्। तिहारको आगमनसँगै पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। तिहारमा दिदी बहिनीले दाजुभाइलाई ढाकाको टोपी उपहार दिने प्रचलनले गर्दा ढाकाको व्यापार बढ्दै गएको हो। पाल्पा तानसेनका ढाका पसलहरूमा दाजुभाइका लागि टोपी, आस्कोट, टाई, ब्याग र दिदी बहिनीका लागि पछ्यौरा, साडी, कुर्ता सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान किन्नेको भिड बढेको छ। टीका र मालाको साथै शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा रोजाइमा पर्ने गरेको पर्यटकको भनाइ छ। दार्चुलामा वर्षेनी 6000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको एक तथ्याङ्कले देखाएको छ। तत्कालीन जिल्ला स्थित कृषि कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा धान, मकै, कोदो, फापर लगायतका खाद्यान्न वर्षेनी ठूलो संख्यामा अपुग भइरहेको छ। दार्चुलामा प्रत्येक वर्ष 6000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको जिल्ला स्थित कृषि कार्यालयले जनाएको छ। कार्यालयले केही समय अगाडि सार्वजनिक गरेको तथ्याङ्क अनुसार दार्चुलामा उत्पादित खाद्यान्नले प्रति किसान परिवार 3 महिनादेखि 6 महिना मात्र खान पुग्छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ।
आदरणीय दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ र यो प्राइम न्युजको समय सँगसँगै यो त्योहारको दिन, यो झिलिमिली सहर, गाउँ, दूर दराज सबैतिर हर्षोल्लास छाइरहेको क्षण हो यो। र हामी यो शुभ तिहारमा तपाईँहरूसँग खुसी बाँड्न चाहन्छौँ, रमाउन चाहन्छौँ र तपाईँको खुसियालीमा हाम्रो खुसी साट्न चाहन्छौँ। त्यसैले पनि होला सायद यो सुखद क्षणमा एउटा सुखको र खुसीको खबर आएको छ नेपाल सरकारको तर्फबाट। यसलाई प्रशंसनीय र सराहनीय मान्नुपर्दछ। त्यो के हो भने हाम्रा स्रष्टा, हामीले गौरव गर्ने महाकवि लक्ष्मी प्रसाद देवकोटाको घरलाई, उहाँ जन्मनु भएको घरलाई नेपाल सरकारले सङ्ग्रहालय बनाउने भनेर स्वयं प्रधानमन्त्री केपी ओलीले घोषणा गर्नुभए सँगसँगै स्रष्टा, सर्जक र साहित्यकार मात्र होइन, सम्पूर्ण नेपालीहरूले खुसी मनाएका छन्। यसैगरी इतिहास, सृजना र स्रष्टाहरूको संरक्षण र सम्वर्धनमा सरकारले कदम चाल्दै गयो भने पक्कै पनि यो सराहनीय कदम ठहर्नेछ।
सम्मत 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन जन्मनुभएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्ती बुधबार मनाइएको छ। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। यी कविताका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भएको छ। उनै महाकवि देवकोटाको 110औं जन्मजयन्तीको अवसरमा बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विटर मार्फत महाकवि लक्ष्मीप्रसाद देवकोटाको निवासलाई परिवारसँगको परामर्शमा उपयुक्त मूल्य तय गरी सरकारले खरिद गर्नेछ र त्यसलाई देवकोटा स्मृति संग्रहालयको रूपमा स्थापित गरिनेछ, जहाँ उहाँ जस्तो विश्वस्तरीय नेपाली साहित्यकारको जीवनसँग जोडिएका तथ्य र सामग्री संग्रहित हुनेछन् भनेर बताउनु भएको छ। हामी सरकारले देवकोटा स्मृति संग्रहालयका रूपमा स्थापित गर्न लागेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरमा पुग्यौं। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हो। महाकवि देवकोटाले यही घरमा रहेर आफ्नो जीवन बिताउनु भएको थियो। यही घरमा सुन्दर रचनाको सृष्टि गर्नुभएको थियो। महाकवि देवकोटा अहिले यो संसारमा हुनुहुन्न, तर घर अझै उभिरहेको छ इतिहास बनेर। महाकवि देवकोटाको यो घर र वरिपरि रहेको जग्गा 12 आना छ। 2072 साल वैशाख 12 गते गएको महाभूकम्पको कारण यो घर अहिले क्षतिग्रस्त अवस्थामा छ। बाहिरबाट हेर्दा राम्रै देखिए पनि भित्र भत्किएर भताभुङ्ग अवस्थामा छ। अनि त्यही भत्किएको र चर्किएको अवस्थामा रहेको घरको दोस्रो तलाको बीचको कोठामा महाकवि देवकोटाको विभिन्न फोटोहरू झुन्डिएर बसिरहेको छ। उहाँले प्रयोग गर्नुभएको विभिन्न सामानहरू पनि यत्रतत्र छरिएर धुलाम्य अवस्थामा नै छन्। यही घरमा बसेर खेलेर बाल्यकाल बिताउनुभएका महाकवि देवकोटाका माइली छोरी अम्बिका देवी रिमाल अहिले यो घरलाई यस्तो अवस्थामा देख्दा मन रुने बताउनुहुन्छ।
यस्तो अवस्थामा देख्दाखेरि चाहिँ मन रुन्छ। अब सरकारले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ स्मारक यस्तो बनाएर चाहिँ कस्तो चाहिँ रूप दिने हो, त्यो हेरेर मर्न पाएदेखि हामीलाई पनि रमाइलो लाग्थ्यो, सन्तोष लाग्थ्यो भन्ने यस्तो मनमा आउँछ।
अम्बिका देवी रिमालले हामीलाई भेटेपछि आफूले बुवाको त्यो घरलाई जोगाइराख्न निकै प्रयास गरेको बताउनुहुन्छ। तर 2072 को भूकम्पले तिम्रो कोसिसले पार लाग्दैन, चुप लागेर बस भन्यो। त्यसपछि घरलाई मर्मत गर्ने नसक्ने भएपछि यसरी यो अवस्थामा छ भनेर गुनासो गर्नुभयो। अनि हामीले तपाईँको बुवाको यो घरलाई सरकारले स्मृति सङ्ग्रहालयको रूपमा स्थापित गर्ने रे भन्दा निकै खुसी लागेको बताउनुभयो।
अलिकता यताउति भत्क्यो सत्क्यो भनेदेखि अलिअलि खाइ नखाइ बचाएको पैसा लिएर चाहिँ त्यसो कहिले कता यसो टाकाटुक्क मिलायो, कहिले उतातिर चाहिँ यसो थामथुरो लायो, कहिले बत्ती बिग्रियो बत्ती बनायो, यस्तो यस्तो गर्थेँ। अब तर हाम्रो मद्दतले के चल्थ्यो यस्तो पुरानो घर। अब भैँचालोले भने तिम्रो कोसिस काम लाग्दैन, चुप लगाएर बस भनेर भन्यो। यसमा त म साह्रै खुसी छु। सरकारले त्यति चाहिँ सोचेर त्यति बनाइदियो भनेदेखि त हाम्रो चाहिँ गौरव हो नि।
एउटा आश्चर्य लाग्दो कुरा, भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको महाकवि देवकोटाको त्यो घरमा भूकम्पपछि कोही नबसे पनि सरकारले बिजुली र खानेपानीको बिल प्रत्येक महिना गेटमा राखिदिएर जाने गरेको अम्बिका रिमाल बताउनुहुन्छ। अनि विद्युत प्राधिकरणका ती कर्मचारीलाई लाइन काटिदेऊ भन्दा पनि सुनवाई नभएको रिमाल बताउनुहुन्छ।
72 सालदेखि त मैले बिल तिर्नु जाने कुरा आएन, अनि मैले बिल तिर्न सक्दिनँ भनेर म चुप लगाएर बसेँ। बत्तीको बिल चाहिँ आएको आई ठाउँको टाँसेर चाहिँ त्यहाँ ढोकामा चाहिँ छोडेर गइरहेको हुन्छ के, अनि धाराको बिल पनि चाहिँ छोडेर गइरहेको हुन्छ। अनि धारा बत्ती त म तिर्न सक्दिनँ त मान्छे नबसेको घरको।
सरकारले महाकवि लक्ष्मीप्रसाद देवकोटाको निवासलाई देवकोटा स्मृति सङ्ग्रहालयको रूपमा स्थापित गर्ने भनेर गरेको निर्णय स्वागतयोग्य छ। सरकारको यो निर्णय कार्यान्वयन भएमा महाकवि देवकोटा जस्ता देशका प्रतिष्ठित व्यक्तिले सम्मान पाउनेछन्। त्यसैले सरकारको यो निर्णय छिट्टै कार्यान्वयन होस्, भाषण र कागजमा मात्र सीमित नहोस्। क्यामेरामा सुरेश रजका साथमा फुलमायाले, काठमाडौँ।
देशभर लक्ष्मी पूजा मनाइरहँदा हरेक वर्ष राष्ट्रकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चा हुने गर्छ। उहाँले नेपालको साहित्यिक क्षेत्रमा पुर्याएको र नेपालका लागि पुर्याउनु भएको योगदानको विषयमा त्यसकारणले पनि होला सरकारले उहाँ बस्नु भएको घर अर्थात् उहाँको निजी निवासलाई लक्ष्मीप्रसाद देवकोटा स्मृति संग्रहालय बनाउने निर्णय गरेको छ। यो कार्यान्वयन भएमा लक्ष्मीप्रसाद देवकोटाप्रति सम्मान त हुने नै छ र उहाँसँग जोडिएका विषयमा सर्वसाधारणले जानकारी पनि लिन पाउनेछन्, इतिहास नजिकबाट पढ्न पाउनेछन्। यो एउटा सकारात्मक पक्ष हो। आज दीपावली अर्थात् तिहारको चौथो दिन हो। गाई गोबर र गोरुको पूजा गरेर मनाइएको छ र भोलि अन्तिम दिन भाइटिकाको तयारीमा सबै जुटेका छन्। हामी तिहारकै अर्को प्रसङ्गमा अर्को समाचार यहाँलाई जोडौँ। यति बेला बिस्तारै नेपालीमा चेतनाको विकास हुँदैछ। मुलुकको अर्थतन्त्रलाई वृद्धि गर्नुपर्छ। राष्ट्रियतालाई मात्रै माया गरेर हुँदैन, स्वदेशी उत्पादनलाई पनि माया गरे मात्रै अर्थतन्त्र बलियो हुन्छ र स्वाभिमान सहितको राष्ट्रियता हुन्छ भन्ने विषयमा चेतना बढेकै कारणले नेपालीहरू नेपालमै उत्पादित वस्तुको प्रयोग गर्न थालेका छन्। त्यसैको एउटा उदाहरण हो पाल्पाको ढाकामा भइराखेको व्यापार र त्यसको वृद्धिको विषय। पाल्पामा गत वर्ष 10 करोडको ढाकाको व्यापार र उत्पादन भएको थियो। यसपटक 12 करोड पुगिसकेको छ। खास गरी तिहारमा भाइलाई टीका लगाएर ढाकाको टोपी दिने चलन रहेको छ र दाई वा दाजु भाइले पनि दिदीबहिनीलाई ढाकाको सारी, पछ्यौरा लगायतका सामग्रीहरू दिने गरेका कारणले अब नेपालमै उत्पादित ढाकाको व्यापार बढ्दै गएको छ। यो सुखद समाचार हो। विक्रम सम्वत 2015 सालमा तानबाट सुरु गरिएको ढाका अहिले राष्ट्रिय गौरवको विषय बनिसकेको छ। पाल्पाको तानसेनमा मात्रै 10वटा ढाकाका ठूला उत्पादन कम्पनीहरू रहेका छन्, जसले मुलुकमा ढाकाको खपत गर्दै आएको छ। ढाकाको व्यापार कसरी बढेको छ हेरौँ एक रिपोर्ट।
पाल्पा तानसेनका ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, आस्को, टाई, ब्याग र दिदीबहिनीको लागि पछ्यौरा, साडी, कुर्ता, सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान किन्नेको भिड बढेको छ। टीका र मालाको साथै शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा रोजाइमा पर्ने गरेको पर्यटक बताउँछन्।
म ढाकाको पाल्पाली ढाकाको चाहिँ पारखी हो। मलाई ढाका टोपीहरू, ढाकाको सामानहरू मनपर्छ। अनि पाल्पा आउँदाखेरि पाल्पाको चिनो स्वरूप मैले लिएर जाने किन्ने गर्छु। त्यो सँगसँगै अब अहिले जुनसुकै अवसरमा पनि ढाकाको उपहारहरू दिइएको दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो सँगसँगै परिवारका अन्य व्यक्तिहरूलाई, साथीहरूलाई दिएको मैले देखेको छु। झन् अब चाडपर्वको बेला चाहिँ यो उपहार दिने ढाकाको टोपीहरू, सलहरू, ढाकाको आइटमहरू उपहार दिने चलन चाहिँ एकदम बढेर गएको मैले भेटाएको छु।
उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामानमा विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले ढाकाका सामग्रीहरूलाई उपहार र मायाको चिनोको रूपमा लैजाने चलन भएकाले पनि ढाकाको व्यवसाय दिनहुँ फस्टाउँदै गएको हो। दशैंदेखि तिहारसम्म ढाकाका सरसामान बढी बिक्री हुने भएकाले एक महिनामा ढाकाको व्यापार 1 लाखदेखि 5 लाखसम्म हुने गरेको व्यापारीहरूको भनाइ छ।
विदेशीहरू अनि नेपालमै पनि नेपालीहरू पनि अहिले चाहिँ धेरैभन्दा धेरै नै छुट्टीको बेला परेको भएर घुम्न आउने भएको भएर गिफ्टको रूपमा उहाँहरूले पनि लैजाने र तिहार र यस सँगसँगै तिहार पनि परेको भएर जस्तो दिदीबहिनीले दाजुभाइलाई गिफ्ट दिने, दाजुभाइले दिदीबहिनीलाई गिफ्ट दिने को सिलसिलामा नै अरू बेलाभन्दा यो बेलामा चाहिँ धेरै व्यापार हुन्छ।
पाल्पाली ढाका भनेपछि बाहिर बाहिरको टाढा टाढाको मान्छेहरूले धेरै चाहना गरेर लैजानुहुन्छ। अनि अरू बेला पनि बिक्छ बिक्नलाई, अब अरू बेलाभन्दा अहिले तिहारको बेलामा राम्रो कटिराखेको छ।
तानसेनमा मात्र हाल करिब 10वटा ठूला ढाका उद्योग रहेका छन् भने जिल्लाभरि नै घरेलु तानबाट ढाका बुन्ने संख्यामा दिनहुँ वृद्धि भइरहेको छ। एउटा पाल्पाली ढाका टोपीको मूल्य 100 देखि 2500 रुपैयाँसम्म रहेको छ। अहिलेसम्म घरेलु तथा साना उद्योग कार्यालय पाल्पामा 24वटा पाल्पाली ढाका कपडा उद्योग दर्ता भएका छन्, जसमध्ये 19वटा ढाका कपडा उद्योग क्रियाशील अवस्थामा छन् भने करिब 5000 जनाले रोजगारी पाएका छन्। ढाका बुन्ने कामदारहरूले मासिक 5000 देखि 25,000 सम्म कमाई हुने गरेको व्यापारीहरू बताउँछन्। गत वर्ष 10 करोड रुपैयाँको हाराहारीमा कारोबार भएको पाल्पाली ढाका यस वर्ष 12 करोडसम्मको कारोबार हुने उद्योगीको भनाइ छ। 2015 सालमा एउटा तानबाट सुरु भएको पाल्पाली ढाका अहिले देशकै गौरवको रूपमा परिचित छ। पाल्पाली ढाका जस्तै यस्ता घरेलु उत्पादनको लागि सरकारको सहयोग र प्रोत्साहन पाएमा मात्र स्वदेशी उद्योग फस्टाउने देखिन्छ।
हरेक चाडपर्व आर्थिक गतिविधिसँग जोडिन पुग्छ र चाडपर्वको बेलामा हामीले मुलुकभित्रको उत्पादनलाई प्रयोग गर्न सकेनौँ भने मुलुकले ठूलो आर्थिक घाटा बेहोर्नुपर्छ। हामीले चाडपर्वमा रमाइलो गरे बापत। त्यसकारणले अबको सचेत नेपालीले हरेक चाडपर्व मनाउँदा स्वदेशी उत्पादनलाई बढी प्रयोग गर्न सिक्नु राष्ट्रप्रतिको एउटा योगदान नै हुनेछ र जिम्मेवारी तथा उत्तरदायित्व पनि हो। यो पाल्पामा ढाकाको व्यापार वृद्धि भएको राम्रो समाचारपछि छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य समाचारका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, शंखधर साख्वा उहाँलाई सम्झँदा हाम्रो शिर गौरवले ठाडो हुन्छ, किनभने उहाँले सुरु गर्नुभएको नेपाल सम्बत 1139 आजबाट सुरु भएको छ र यो गोवर्धन पूजाको दिन सुरु हुने शंखधर साख्वाले प्रवर्धन गर्नुभएको नेपाल सम्बत 1139 को आफ्नै ऐतिहासिक महत्त्व छ। तत्कालीन राजासँग अनुमति लिएर उहाँले गरिब जनताको ऋण मोचन गरेर ऋणबाट मुक्त गरेको दिन भनेर मानिन्छ र सोही दिनलाई नेपाल सम्बत भनेर शंखधर साख्वाले स्थापना गर्नुभयो र आज नेपालीले गौरव साथ नेपाल सम्बत 1139 मनाइरहेका छन्। एक रिपोर्ट।
नेपाल सम्बतको पहिलो दिन विक्रम सम्बत कार्तिक शुक्ल पक्षको दिनदेखि सुरु हुन्छ। नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वा हुन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्बत 937 इस्वी सम्बत 880 मा नेपालका गरिब जनताको ऋण मोचन गरी नयाँ सम्बत चलाउन राघवदेव राजासँग अनुमति लिएर नेपाल सम्बतको सुरुवात गराएका थिए। गरिब जनताको ऋण तिरेर नेपाललाई ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्बत थालिएको हो।
राघवदेव भन्ने राजाको पालमा आउँदाखेरि एकजना शंखधर भनेको एकजना भनेको एउटा व्यापारी, कुनै किसिमको व्यापारी, उनले पैसा जम्मा गरेपछि त्यो बेला मन्दिरमा सुनको छाना हाल्ने, कुनै किसिमको जात्रा गर्ने, कुनै किसिमको तपाईँको धार्मिक काम गर्ने, पाटी पौवा बनाउने सबभन्दा ठुलो काम त्यो थियो। उनले विचार गरे कि अब ऋण चाहिँ कस कसको कतिको ऋण छ, त्यो ऋण तिर्न पाएपछि यो नयाँ एउटा सम्बत चलाउन पाएछ, म त ज्यादै ठुलो काम गरेको हुन्छ भने उनले भावना त्यो लियो। त्यो लिएपछि राघवदेव राजासँग उनले अनुमति लिएर आदेश लिएर त्यसपछि नयाँ सम्बत चलायो।
नेपाल सम्बत तिथि अनुसार चलेको हुन्छ। यसमा एक औँसीबाट अर्को औँसीलाई एक चन्द्रमास भनिन्छ। 12 औँसीको एक वर्ष हुन्छ। त्यसैले 354 दिनको एक वर्ष हुन आउँछ। नेपाल सम्बत कुनै व्यक्ति विशेषको नामबाट नभई राष्ट्रको नामबाट भएकाले यसको महत्व नै भिन्न भएको संस्कृतिविदको भनाइ छ। संस्कृतिविद जोशीका अनुसार नेपाल सम्बत नेवार समुदायको मात्र नभई सबै समुदायको हो।
1139 भनेको 1139 को भोलि नयाँ वर्ष लाग्छ। अब यो त्यो नेवारहरूको यहाँ त्यहाँ भन्ने कुरा आएन, जसको भए पनि यो राष्ट्रिय सम्बत भयो, नेपाल सम्बत भयो, यो चाहिँ गौरव त आफ्नो भएको हुन्छ। यसको सबभन्दा मुख्य प्रमाण के हो भने तिथि अनुसार चलिआएको छ। त्यो बेला हाम्रो तिथि रीति जति चाडबाड जात्रा छ जम्मै तपाईँको यो तिथिमा अनुसार हुन्छ। रामको रामनवमी, कृष्णाष्टमी कृष्ण अष्टमी होइन, दसैँको विजया दशमी, त्यस्तै जम्मै पूर्णिमा सर्ने अष्टमीमा चल्थ्यो। अहिले पनि त्यो चलिराखेकै छ।
नेपाल सरकारले विक्रम सम्बतलाई आधिकारिक मानेर चलाउँदै आएको छ। नेपालको मौलिक सम्बत विक्रम सम्बत कि नेपाल सम्बत भन्नेमा भने पछिल्लो समय बहस हुँदै आएको छ। नेपालमै जन्मिएका शंखधर साख्वाले नेपाल सम्बत चलाएका हुनाले यसको विशेष महत्व रहेको सर्वसाधारणले बताउँछन्। शंखधर साख्वाले किसान र तल्लो दर्जाका मानिसको ऋण तिरी नयाँ समाजको निर्माण गरेकाले यसको ऐतिहासिक, सांस्कृतिक र आर्थिक महत्व रहेको सर्वसाधारणको भनाइ छ।
मिथकहरूले चाहिँ के भन्यो भने जुन शंखधर साख्वा जसलाई यो सम्बत सुरु गर्ने जस जान्छ, उहाँले चाहिँ त्यो बेलाका चाहिँ किसान अथवा तल्लो दर्जाका मानिसहरूको ऋणलाई चाहिँ मोचन गरेर एउटा नयाँ समाज निर्माण गर्नेतर्फ यसले एउटा सङ्केत गर्छ। त्यसैले यो रूपान्तरणको सङ्केत पनि हो भन्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ।
नेपाली अथवा काठमाडौँका नागरिकहरूलाई अथवा नेपालका नागरिकहरूलाई ऋणमुक्त गर्नको लागि शङ्खधरले चलाएको सम्बत हुनाले यस कारणले महत्त्वपूर्ण मानिन्छ कि त्यो सायद मौलिक संस्कृतिको लागि र यो सम्बत मात्र होइन कि मौलिक संस्कृति पनि यसमा जोडिएको छ र एउटा कुरा अर्थनीतिसँग नै यसकोसँग सम्बन्ध गाँसिएको छ।
नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, धुलीखेल, पोखरा लगायत नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। पर्वका रूपमा नेपाल सम्बत मनाउन थालिएपछि पछिल्ला दिनमा अन्य समुदायको पनि सहभागिता रहँदै आएको छ। कार्तिक कृष्ण औँसीका दिन पुरानो हिसाब किताब खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ खाताको सुरुवात गर्ने परम्परा काठमाडौँ उपत्यकामा रहेको संस्कृतिविदहरू बताउँछन्। नेपाल सम्बतका दिन नेवार समुदायमा मह अर्थात् आत्मपूजा समेत गर्ने प्रचलन रहँदै आएको छ। क्यामेरामा परमन डंगलका साथमा तेजना पण्डित, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, सुखद क्षणमा सुखद समाचारहरू सुन्दा मन फुरुङ्ग हुन्छ। आज हामीले यो तिहारको रमझम र झिलिमिली सँगसँगै सुखद समाचारहरू यहाँहरू समक्ष पस्किरहेका छौँ। हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मघरलाई अब सङ्ग्रहालय बनाउने समाचार प्रस्तुत गर्यौँ। त्यसैगरी स्वदेशी उत्पादन बढ्दै गएको र स्वदेशी उत्पादनको मोह बढ्दै गएको, यसको बिक्री वितरण बढ्दै गएको सुखद खबर पनि हामीले यहाँहरू समक्ष राख्यौँ। र नेपाल सम्बत, हामी सबैले गौरव गर्ने नेपाल सम्बत 1139 शङ्खधर साख्वा हाम्रा राष्ट्रिय विभूतिलाई सम्झिएर तयार पारेको रिपोर्ट पनि प्रस्तुत गर्यौँ। यो सँगसँगै हामीसँग अन्य समाचारहरू पनि बाँकी छन्। यो सानो विश्रामपछि।
ब्रेकपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। अब जोड्दैछौँ देउसी भैलो सम्बन्धी समाचार। हरेक वर्ष तिहारमा देउसी भैलो खेल्ने गरिन्छ। देउसी भैलोमा सबैले दान गरेर मन प्रसन्न गर्छन्, दिनलाई लोभ गर्दैनन्, सके जतिको दान गर्छन्। यो एउटा पर्वले जुटाएको राम्रो अवसर हो र देउसीमा विभिन्न भाकाहरू प्रयोग गरिन्छ। तर हरेक वर्ष सिस्नो पानी नेपालले देउसी भैलो आयोजना गर्छ। त्यो देउसी भैलो अलि फरक हुन्छ। त्यो नेतृत्वप्रतिको व्यङ्ग्यात्मक देउसी भैलो हुन्छ, जसले जिम्मेवार बनाउनका लागि नेतृत्वलाई देउसी भैलोको माध्यमबाट आलोचना गर्दै आएको छ। कुनै पनि देशको नेतृत्व प्रतिबद्धता गरे अनुसार काम गर्न सकेन भने ऊ लज्जित हुनुपर्छ। तर नेपालमा न प्रतिबद्धता गरेको हिसाब किताब नेताहरूसँग छ, न उसलाई पूरा गर्न नसकेकोमा कुनै अप्ठ्यारो महसुस हुन्छ। त्यसकारणले सिस्नो पानी नेपालले नेताहरूलाई आफ्नो अगाडि नै राखेर उनीहरूकै आलोचना सहजै गर्न सक्छ। यो एउटा अति रोमाञ्चक कुरा पनि हो, देख्न लायक दृश्य पनि त्यहाँ भेट्न सकिन्छ। सिस्नो पानी नेपालले प्रज्ञा भवनमा आयोजना गर्दै आएको देउसी भैलो यसपालि कसकसका प्रति व्यङ्ग्यात्मक थियो। हेरौँ एक रिपोर्ट।
हरेक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा सिस्नो पानी नेपालले देउसी मार्फत सिस्नो र पानीले हिर्काउने गर्दछ। नेकपाका नेता माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, गगन थापाहरूलाई सामुन्ने राखेर सिस्नो पानीले देउसी मार्फत ज्याम ज्याम सिस्नो पानी लगायो। दुई तिहाईको बलियो सरकार बनाएर पनि काम गर्न नसकेको भनेर आम मानिसले समेत गुनासो गरिरहेको बेलामा सिस्नो पानीले नेताहरूकै सामान्य कुरा बढी गर्ने तर काम चाहिँ नगर्ने भनेर आलोचना गर्यो।
सरकारले विरोध पचाओस्, आफूलाई 5 वर्ष बचाओस्, ढिला सुस्ती गर्ने अङ्ग छिटो जचाओस्।
कलाकार जेबी टुहुरेले दुई तिहाईको सरकार हुँदा पनि केही गर्न नसकेको भनेर वर्तमान सरकारलाई गीत मार्फत व्यङ्ग्य गर्नुभयो।
आफ्नै बलबुतामा दुई तिहाई निल्याउँछ, तर नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर।
देउसी मार्फत सिस्नु पानीले नेताहरूलाई पालै पालो सिस्नु र पानी लगायो। उसले न सत्तापक्ष भन्यो न विपक्षी दल, तर सत्तापक्षलाई मज्जासँग आलोचना गरेकोमा भने विपक्षी दल काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तापक्षलाई नै एक झटारो हान्नुभयो। उहाँले सिस्नु पानीले सरकारलाई दुई तिहाईको महत्व र यसको पाठ सिकाइदिएकोमा प्रतिक्रिया दिनुभयो।
म सिस्नो पानी देउसी कार्यक्रमलाई अझ यो सिस्नो पानी भन्दा पनि केही कडा कुरा छ भने त्यतापट्टि जोड लगाउन, चोट लगाउन र खोट लगाउन अग्रसर हुन शुभकामना दिन्छु।
मनोज गजुरेल, सीताराम कटेल धुर्मुस तथा दमन रूपाखेतीले तास मार्फत केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाप्रति कटाक्ष गरे।
यो ब्लाइन्ड त ज्यान गए पनि खेल्दै खेल्दैन मलाई, यो कम्युनिस्टहरूको विश्वासै लाग्दैन मलाई।
बडो अचम्मसँग उहाँले हँसाउनुहुन्छ। उहाँलाई घरकाको पनि विश्वास छैन भने अर्काको पनि विश्वास छैन।
धीरेन्द्र प्रेमर्षि, लक्ष्मण लगायतका कलाकारले देउसी मार्फत दुई तिहाईको सरकार हुँदा पनि काम गर्न नसकेको भन्दै व्यङ्ग्य कसे। सरकारले पहिलो 5 महिनामा प्रगतिको आशा देखाए पनि हाल सिन्डिकेट, सुनकाण्ड लगायत निर्मला हत्याकाण्डमा सरकारले केही गर्न नसकेको बताए।
यो सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन?
यो सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन?
डकारेको ग्यासले घरको चुलो बल्दैन।
डकारेको ग्यासले घरको चुलो बल्दैन।
पहिलो निशान सरकारले सिन्डिकेटलाई ताकेको।
पहिलो निशान सरकारले सिन्डिकेटलाई ताकेको।
एक दुई पाइला चाल्दैमा किन थाकेको?
सिस्नु पानीले यसपालि नेतालाई मात्र होइन जनतालाई पनि कडा प्रहार गरेको छ। जनता नै चाकडी चाप्लुसीमा लिप्त रहेको उनीहरूले बताए।
खेत बाँझो राख्छ, ए चाउ चाउ ताक्छ, ए नदी नाला मिच्छ, ए छोरी चेली बेच्छ, ए रक्सीमा बिक्छ, ए कर छल्न सिक्छ।
वर्तमान समयमा नेकपाको बैठक, काङ्ग्रेसको विधान, प्रदेश सरकार, प्रदेश राजधानी, स्मार्ट लाइसेन्स, शेरबहादुर तामाङ, नारायणकाजी श्रेष्ठ, लालबाबु पण्डित, सर्वेन्द्र खनाल लगायतका व्यक्तिमाथि पनि तीखो व्यङ्ग्य गरिएको थियो।
माउन्टेन प्राइम न्युजमा सिस्नोपानी नेपालले आयोजना गरेको नेतृत्वप्रतिको आलोचनात्मक देउसीमा नेताहरू सँगसँगै अगाडि राखेर देउसी भैलो मार्फत वर्तमान मुलुकको विकृत अवस्थाप्रति देउसी भैलो गाउँदै गरेको सम्बन्धी समाचारपछि बाँकी समाचारका लागि यहाँलाई स्टुडियो 1 तर्फ जोड्दै हामी भने बिदा चाहन्छौँ। नमस्ते।
नमस्कार।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले ललितपुरको सादोबाटो स्थित सेल्सबेरी डिपार्टमेन्ट स्टोरको ड्राई फ्रुट्स जफत गरेको छ। तिहारमा अति आवश्यक खाद्यवस्तुको बिक्री केन्द्रको अनुगमनको कामलाई तीव्रता दिएको सरकारी टोलीले अनुगमनको क्रममा म्याद नागेको भेटिएपछि सेल्सबेरी डिपार्टमेन्ट स्टोरको 52 केजी ड्राई फ्रुट जफत गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नेतृत्वको अनुगमन टोलीले मिठाईमा प्रयोग गर्ने वाटर पनि गुणस्तरहीन भएको पाइएपछि लेबर वाटर पनि गुणस्तरहीन भएको पाइएपछि जफत गरेको छ। म्याद नागेको उत्पादक कम्पनीको नाम समेत उल्लेख नगरिएको चाइनिज ब्रान्डका ड्राई फ्रुट्स सो स्टोरमा भेटिएकाले जफत गरिएको विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीले जानकारी दिनुभयो।
हामीले 52 केजी जति हामीले प्रिजर्भ फुड्स जफत गरेका छौँ भने 2 बोतल हामीले फ्लेभरिङ वाटर जुन मिठाईहरूमा प्रयोग गर्ने फ्लेभर वाटर छ एक्सपायरी भएको कारणले गर्दाखेरि त्यो पनि हामीले जफत गरेका छौँ।
अधिक सरकारले उपभोक्ताको हितलाई ध्यानमा राखेर तिहारको बेलामा पनि बजार अनुगमनको कामलाई तीव्रता दिएको हो। खाद्य वस्तु बिक्री वितरण अत्याधिक हुने भएकाले आम उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखेर सार्वजनिक बिदाको दिन पनि बजार अनुगमनको कामलाई निरन्तरता दिएको खाद्य अनुसन्धान अधिकृत सुवेदीले बताउनुभयो। बुधबार गुणस्तरहीन पाइएको भन्दै सरकारी अनुगमन टोलीले भाटभटेनी सुपर मार्केटको दुग्धजन्य वस्तु बिक्री वितरणमा रोक लगाएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको सर्वोच्च अदालतले रिहाईको आदेश दिएपछि विगत 8 वर्षदेखि पाकिस्तानको कारागारमा सजाय भोग्दै आएकी इसाई महिला आसिया बीबी मुस्तान जेलबाट रिहा भएकी छन्। इस्लामलाई अपमान गरेको आरोपमा उनी कैद जीवन व्यतीत गर्दै आएकी थिइन्। आसियाको रिहाईका लागि लबिङ गर्नेहरू खुसी भएका छन् भने कट्टरपन्थी मुस्लिमहरूले विरोध प्रदर्शन जारी नै राखेका छन्।
इस्लाम विरुद्ध विषवमन र इस्लाम धर्मलाई अपमान गरेको आरोपमा पाकिस्तानमा कैदी जीवन व्यतीत गर्दै आएकी इसाई महिला आसिया बीबी 8 वर्षपछि कैदमुक्त भएकी छिन्। आसियालाई मुल्तानको कारागारबाट रिहा गरिएको छ। पाकिस्तानको सर्वोच्च अदालतले उनको मृत्युदण्डको सजाय उल्टाउँदै गत साता रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि कट्टरपन्थी मुस्लिमहरूले आसियालाई मृत्युदण्डको सजाय दिनुपर्ने माग राख्दै सडकमा प्रदर्शन गर्दै आएका छन्। आसियालाई रावलपिण्डी स्थित नूर खान एयरबेस लगेर त्यहीँबाट नेदरल्यान्ड लगिएको स्रोतले दावी गरेको छ। जबकि पाकिस्तान सरकारका प्रवक्ताले यसबारे कुनै टिप्पणी गर्न इन्कार गरेका छन्। 47 वर्षीय आसियाको रिहाईका लागि उनका पति आशिक मसीहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायत र क्यानाडाका प्रधानमन्त्रीलाई समेत पाकिस्तानको जेलबाट रिहा गराउन आग्रह गरेका थिए। 5 बच्चीकी आमा आसिया बीबीले छिमेकीसँग झगडा गर्दा इस्लाम धर्मलाई अपमान गरेको आरोप लागेको थियो। त्यसपछि सन् 2010मा उनलाई दोषी ठहराइएको थियो। आसियाले भने आफू निर्दोष रहेको र इस्लाम धर्मलाई अपमान नगरेको बताएकी थिइन्, तर उनको केही सिप चलेन। फलस्वरूप 8 वर्षसम्म जेल जीवन बिताउनु पर्यो। पाकिस्तानमा कट्टरपन्थीहरूले पाकिस्तानको सर्वोच्च अदालतले रिहा गर्ने आदेश दिएपछि पनि सडक तताउने काम गर्दै आएका छन्। कट्टरपन्थीहरूको विरोध प्रदर्शनपछि पाकिस्तान सरकारले कडा चुनौतीको सामना गर्दै यो मुद्दा सामसुम पार्न खोजेको छ। साथै हिंसात्मक प्रदर्शनहरू रोक्न आसिया बीबीलाई पाकिस्तान छाड्न नदिन आवश्यक पहल गर्ने बताएको थियो। कट्टरपन्थीहरूले आसियालाई सफाई दिने न्यायाधीशहरूलाई पनि कारवाही गर्नुपर्ने माग गर्दै आएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। थाइल्यान्डमा आयोजना हुने एएफसी 23 वर्ष मुनिको च्याम्पियन्समा नेपाल कठिन समूहमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले जारी गरेको खेल तालिकामा नेपाल समूह एमा परेको हो। नेपालको समूहमा कतार, ओमान र अफगानिस्तान छन्। उक्त छनौट चरण आगामी मार्च 22 देखि 26 तारिकसम्म कतारमा हुनेछ। अघिल्लो संस्करणको छनौट चरणको खेलमा नेपाली 23 वर्ष मुनिको टोली छनौट चरणबाटै बाहिरिएको थियो। छनौट चरणको खेलमा 44 राष्ट्रले सहभागिता जनाउँदैछन्। सहभागी टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। सो प्रतियोगिताबाट आयोजक थाइल्याण्ड सहित 16 टोली अन्तिम चरणका लागि छनौट हुनेछन्। उक्त च्याम्पियनसिप आगामी सन् 2020 जनवरी 8 देखि 26 तारिकसम्म थाइल्याण्डमा हुनेछ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तिहारका अवसरमा देशैभर देउसी भैलो खेली रमाइलो गरिँदै देउसी भैलोले उज्यालोको चाड तिहारको रौनक बढायो।
नेपाली मौलिक संस्कृति हराउँदै तिहारमा खेलिने देउसी भैलोमा समेत विकृति देखिँदै परम्परागत शैली नासिँदै। नेपाल सम्बत 1139 प्रारम्भ। नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वा न्याय र समानताका अभियन्ता भएको प्रधानमन्त्री ओलीको भनाई। 15 वर्ष अगाडि सुरु गरिएको उदयपुरको श्रमिक पार्कको निर्माण अझै सम्पन्न हुन सकेन। पार्क निर्माण नहुँदा मूर्ति संरक्षणमा समस्या। तिहारको आगमनसँगै पाल्पाली ढाकाको व्यापार बढ्यो। बिक्री बढेसँगै ढाका कपडा उत्पादकहरू उत्साही। पाकिस्तानमा इस्लाम धर्मको निन्दा गरेको आरोप लागेकी आसिया बीबी कारागारबाट रिहा। सुरक्षाका लागि भन्दै बीबीका पतिद्वारा विभिन्न देशसँग शरणको अपील। र थाइल्यान्डमा हुने 23 वर्ष मुनिको एएफसी च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नेपाल कठिन समूहमा। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।